दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 23 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। त्यसैले तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल जेल जाने भएपछि अरू प्रधानमन्त्रीको हालत के छ त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। माधव कुमार नेपाललाई शम्भु थापाको सुझाव, अरू विकल्प छैन, अदालत गएर बयान दिनुहोस्। राजतन्त्रको पक्षमा आन्दोलन गर्नु बेकार भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको टिप्पणी। पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा आफू निर्दोष रहेको माधव कुमार नेपालको दावी। पतञ्जलि प्रकरणमा विपक्षी दलहरूले भने प्रतिपक्षी तर्साउन अख्तियारको प्रयोग। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माधव नेपाल विरुद्ध अख्तियारले मुद्दा चलाउनु प्रधानमन्त्रीलाई जोड्नु गैर जिम्मेवारी भएको भनाई। माओवादी र नेकपा एस गृहमन्त्रीप्रति नरम, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला त यसबारे महत्त्वपूर्ण जानकारी। वरिष्ठ अधिवक्ता शम्भु थापाले पत्रकारमाथि दुर्व्यवहार गरेको घटनाप्रति अनलाइन टिभी पत्रकार सङ्घले जनायो आपत्ति। आलमलाई सफाई दिने न्यायाधीश द्वय थारू र महार्जन न्याय परिषदको छानबिनमा माधव नेपाल विरुद्ध मुद्दा चल्दा बालुवाटार, बुढा नीलकण्ठ र खुमलटारमा खैला बैला राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। रवि लामिछानेको मुद्दामा संलग्न अभिवक्ताहरूको उपस्थितिमा केस ब्रिफिङ। केपी ओलीले मेरो राजनीतिक करियर समाप्त पार्न लागिरहेको भन्दै माधव कुमार नेपालको गुनासो। माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएपछि झलनाथ खनालले भने जे जे भयो दुःखद भयो। भ्रष्टाचार मुद्दा लागेका माधव नेपालले भने एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन। सत्ताको रापतापमा मुलुकको तथा जनतालाई घाटा हुने काम गर्न दिनु हुँदैन भन्दै चन्द्र भण्डारीको टिप्पणी। भिजिट भिसा प्रकरणको समग्रतामा छानबिन गर्न सरकार तयार नभएसम्म सांसद नै नखुल्ने नेकपा माओवादी केन्द्रको टिप्पणी। निषेधाज्ञा विरुद्ध सिंहदरबार दक्षिण गेटमै प्रदर्शन, 4 जना परे पक्राउ। गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओली कहिले पक्राउ प्रदर्शन भन्दै सिंहदरबारमा प्रदर्शन भएपछि सुरक्षा थ्रेट। र दर्शक महानुभाव, एकीकृत समाजवादी पार्टीले छानबिन गर्न सरकार तयार भए गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्दै के के बचाउ गर्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, माधव कुमार नेपाल मात्रै होइन, जोखिममा छन् प्रत्येक प्रधानमन्त्रीहरू। राजतन्त्रमा देउबा र गणतन्त्रमा माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा आरोपमै सीमित छन्। केपी शर्मा ओली र प्रचण्ड कहिले पक्राउ पर्लान् त यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर आएको छ। बालेन्द्र शाह बालेनलाई पनि केपी शर्मा ओलीले घेरामा हाल्न सफल भएपछि जताततै एक्सनमा जनताहरू उत्रेका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलिको जग्गा सट्टा प्रकरणमा आफू निर्दोष रहेको दावी गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा हिजो भएको कार्यकर्ता भेलामा उनले पतञ्जलिको जग्गा सट्टाका पट्टाका प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयप्रति असन्तुष्टि जनाउँदै कानुनी उपचारका लागि छिट्टै प्रक्रिया सुरु गर्ने बताएका छन्। मन्त्री परिषदलाई रहेको नीतिगत निर्णयको अधिकार अनुसार अधिकतम नागरिकको हित स्वास्थ्य सेवा सञ्चालनका लागि पतञ्जलिलाई जग्गा उपलब्ध गराइएको उनको दावी छ। उनले न्यायका लागि कानुनी उपचारमा जान कानुनविदसँग परामर्श भइरहेको बताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले पार्टी र नेतृत्वप्रति विरुद्ध हुने कुनै पनि षड्यन्त्रको प्रतिवाद गर्ने बताएको छ। पार्टी महासचिव घनश्याम भूषालले विज्ञप्ति निकालेर वर्तमान सरकारले राजनीतिक बदलाको भावनाबाट प्रेरित रही आफ्नो पार्टी विरुद्ध विगतदेखि नै षड्यन्त्रहरू गर्दै आएको दावी गरेका छन्। पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेकोमा यसलाई एकीकृत समाजवादी पार्टीले पार्टी विरुद्धको षड्यन्त्र भनेको छ। विज्ञप्तिमा भूषालले पार्टी अध्यक्षले नै कुनै कमजोरी नगरेको बताएको भन्दै कानुनी प्रक्रियाको सामना गर्ने पनि उल्लेख गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सहित जग्गा हिनामिना प्रकरणमा प्रतिवादीहरू विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ।
दर्शक महानुभावहरू, यता भने पतञ्जलि प्रकरणमा विपक्षी दलहरूले प्रतिपक्षी तर्साउन अख्तियार प्रयोग भएको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेपछि विपक्षी दलहरू सशङ्कित भएका छन्। सत्तापक्षले अख्तियारलाई प्रभावमा पारेर नियोजित तरिकाले मुद्दा अगाडि बढाइएको आशंका भएको छ। मन्त्री परिषदको निर्णयबाट हदबन्दी छुटेको पतञ्जलिको जग्गा सट्टापट्टाको स्वीकृति दिएर भ्रष्टाचार गरेको अभियोग लगाउँदै अख्तियारले माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। विपक्षी दलका नेताहरूलाई तर्साउने नियतले अख्तियार प्रयोग गरिएको आरोप प्रतिपक्षको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले माधव नेपालमाथि भ्रष्टाचार दर्ता हुनुमा आशंका रहेको ठाउँ बताएका छन्। सत्तापक्ष र प्रतिपक्ष बीच टकराव उत्पन्न भइरहेको बेलामा मुद्दा अगाडि बढ्नुमा राजनीतिक प्रतिशोध हो, किनभने संशय पैदा भएको छ, उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको भन्दै प्रतिपक्षी दलले निरन्तर सांसद अवरुद्ध गरिरहेका छन्। गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने विपक्षीको माग छ भने सत्तापक्ष गृहमन्त्रीले राजीनामा दिनु नपर्ने अडानमा रहेको छ। सत्ता र विपक्षी दलबीच सम्बन्ध टाढिएका बेला माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता हुनुलाई माओवादी केन्द्रले अस्वाभाविक रूपमा लिएको छ। भ्रष्टाचारको धेरै मुद्दा छन्, आवरणमा भ्रष्टाचार देखाएर कसैलाई सिद्ध्याउने खुइल्याउने दिशातिर गएको हो कि भन्ने लाग्दछ, गुरुङले भनेका छन्। प्रतिपक्षलाई निषेध गर्ने दिशामा गएको देखिन्छ, प्रतिशोधको भावले काम गरिएको त छैन भन्ने प्रश्न उठ्यो। समय परिस्थिति अथवा अवस्था हेर्दा शङ्का गर्ने ठाउँ चाहिँ रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच विपक्षी दललाई तर्साउने नियतले अख्तियार दुरुपयोग गरिएको आशंका समेत विपक्षी माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीको छ। त्यही तहको आशंका अर्को विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भनेको छ। भ्रष्टाचारका मुद्दामा पक्ष विपक्ष नभनी छानबिनको प्रक्रियामा जानुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राप्रपा सुशासन पक्षधर दल भएको बताउँदै अध्यक्ष लिङ्गदेलले योभन्दा ठूला ठूला काण्डमा संलग्नहरूमाथि पनि कडा कारवाही तथा अनुसन्धान गर्नुपर्ने विषय रहेको बताएका छन्। यसको अर्थ कसैमाथि अनुसन्धान हुनु हुँदैन भन्ने होइन। अहिले सत्तामा बसिरहेका भ्रष्टाचारमा मुद्दामा मुछिएका नेताहरूमाथि पनि छानबिन हुनुपर्ने उनले बताएका छन्। दर्शक पनि यसैबीच यता केपी शर्मा ओलीले मेरो राजनीतिक करियर समाप्त पार्न लागि परिरहेको माधव कुमार नेपालले बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजनीतिक जीवन समाप्त पार्न लागि परिरहेको बताएका हुन्। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेपछि उनले यस्तो बताएका हुन्। हिजो बिहिबार रौतहट स्थित पार्टी कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीमा बदलावको भाव भएकाले आफू विरुद्ध सुरुदेखि नै लागेको माधव कुमार नेपालले बताएका छन्। आफ्नो राजनीतिक करियर समाप्त पार्न केपी शर्मा ओली लागि परिरहेको अध्यक्षको दावी छ। मेरो नियत भ्रष्टाचार गर्ने होइन, मबाट भ्रष्टाचारका लागि आदेश दिने काम भएको छैन। अध्यक्ष माधव कुमार नेपालले भने मेरो राजनीतिक करियर समाप्त पार्ने केपी शर्मा ओलीको नियत नै हो। पहिला पनि उहाँले पटक पटक यस्तै कोसिस गर्नुभएको हो। नेपालले भने उहाँ बदलावको भावबाट चलिरहनु भएको छ। अख्तियारले माधव नेपालमाथि 18 करोड 58 लाख 50 हजार बिगो माफ दाबी गरेको छ। उनको सांसद पद स्वतः निलम्बित भएको छ। दर्शक महानुभाव, यसैबीच यता माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएपछि झलनाथ खनालले जे भयो दुःखद भयो भनेका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारमा मुद्दा दर्ता भएपछि नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले दुःखद भएको बताएका छन्। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा हदबन्दी छुट प्रकरणमा नेपाल विरुद्ध मुद्दा दर्ता गरेको हो। यसपछि माधव कुमार नेपालको संसद पद समेत स्वतः निलम्बनमा परेको छ। यसप्रति प्रतिक्रिया दिँदै झलनाथ खनालले दुःखद भएको बताए। सत्य कुरा के हो पहिले हामी बसेर बुझ्नेछौँ, खनालले भनेका छन्। भने यो घटनाभित्र कति कन्स्टिट्युएन्सी छ यो पनि जाँच्छौँ, त्यसपछि हामीले नै थप बोल्ने माधव कुमार नेपालप्रति झलनाथ खनालले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच भ्रष्टाचार मुद्दा लागेका माधव नेपालले एक रुपियाँ पनि भ्रष्टाचार नगरेको बताएका छन्। केपी शर्मा ओलीले मेरो राजनीतिक करियर समाप्त पर्न लागिरहेको भन्दै माधव कुमार नेपालले बताएका छन् भने यता माधव कुमार नेपाल विरुद्ध मुद्दा चल्दा बालुवाटार, बुढा नीलकण्ठ र खुमलटारमा खैलाबैला मचिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राजतन्त्रको पक्षमा आन्दोलन गर्नु बेकार भएको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा राजावादीले गरेको आन्दोलनको कुनै अर्थ नरहेको बताएका छन्। जनकपुर धाम स्थित विमानस्थलमा हिजो पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै सभापति शेरबहादुर देउवाले राजतन्त्र कहिले आउँदैन त्यसको पक्षमा आन्दोलन गर्नु बेकार हो। वर्तमान गठबन्धनको सरकारले आफ्नो पार्टीको सहमति अनुसार कार्य गरिरहेको उल्लेख गर्दै सभापति देउवाले अहिलेको सरकारले ल्याएको बजेटले सबै पक्षलाई समेटेको तथा सन्तुलित भएको पनि बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले सम्मिलित वर्तमान सरकार आगामी निर्वाचन 2084 सालसम्म कायम रहने र जनभावी हल्लाको पछाडि नलाग्न उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यता भने माधव कुमार नेपाल पक्राउ गर्ने पर्ने डरले एकीकृत समाजवादी पार्टी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्ने विपक्षीको एजेन्डा लगभग स्थगित भएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री सदनमा बोल्दा 2064 यताको सबै छानबिन गर्ने प्रतिबद्धता जनाउनु पर्ने शर्तसहित अगाडि सरेको बताएका छन्। उनले भने राजीनामा त लगभग स्थगित भएको जस्तो भइसक्यो। सत्ता पक्ष छानबिन गर्न मिल्दैन, अख्तियारले छानबिन गरिसकेको छ, यो बेलामा सकिन्न भनिरहेको छ। तर गृहमन्त्रीले उत्तर दिने बेलामा प्रतिपक्षले उठाएका विषयमा गम्भीर हुनु पर्यो। अख्तियारले टुङ्गो लगाएपछि 2064 यताकै सबै समग्र छानबिन गर्ने गरी जाउँ भन्ने ढङ्गले कुरा चलिरहेको छ। आज अन्तिममा यस्तै टुङ्ग्याउने कोसिस भइरहेको छ। उनले भने उनले आज छलफल चलिरहेको भन्दै सम्भवतः आजै नभए भोलि गृहमन्त्रीको जवाब आउने र सदन चल्न सक्ने टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको मुद्दामा संलग्न अधिवक्ताहरूको उपस्थितिमा केस ब्रिफिङ गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेको मुद्दामा संलग्न अधिवक्ताहरूको उपस्थितिमा केस ब्रिफिङ गरेको हो। बिहिबार हिजो पार्टी कार्यालय वनस्थलीमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको मुद्दामा केस ब्रिफिङ गरेको हो। केस ब्रिफिङमा वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, रमण सुरेश, मेघराज पोखरेल, सुरेन्द्र थापा सहित अधिवक्ताहरू दिपेन्द्र झा, डाक्टर नारायण दत्त कणेल, राजेन्द्र सेड्डाई, सुदीप पन्त, सञ्जल गोयल लगायतका रहेका थिए। अधिवक्ता सुदीप पन्तले सभापति लामिछानेलाई लगाइएका अभियोगबारे समष्टिगत विवरण पेश गरेका थिए। त्यसपछि अधिवक्ताहरूले ब्रिफिङ गरेका थिए। वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्तले रवि लामिछानेलाई संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको निष्कर्ष विपरीत मुद्दा लगाइएको बताइएका छन्। सहकारीबाट उहाँको बैंक खातामा पैसा नआएको र उहाँले गोर्खा मिडियाको प्रबन्धक निर्देशकका रूपमा कम्पनीको खातामा रहेको पैसा खर्च गरेको हकमा आकर्षित हुँदै नहुने फौजदारी अभियोग लगाइएको देखिन्छ उनले बताएका छन्। यस्तै अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले मुद्दामा लगाइएका सहकारीमा रवि लामिछाने सुरुदेखि नै सम्बन्ध रहेर ठगी गरे भन्ने भाष्य स्थापित गराउन खोजिएको बताएका छन्। उहाँ ती सहकारीमा सम्बन्ध रहेको प्रमाण कहीँ कतै छैन, पैसा ल्याइएको त परै जाओस्, गोर्खा मिडियामा पैसा ल्याएर सम्पत्ति शुद्धिकरण गरेको भन्दै सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाइयो। यो मुद्दा चाहिँ सांसद पद निलम्बन गर्नैका लागि भएको उनले ब्रिफिङ गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यता भने गिरिबन्धुमा केपी शर्मा ओली कहिले पक्राउ पर्छन् भन्दै सिंहदरबारमा प्रदर्शन गर्ने युवाहरू पक्राउ परेका छन्। सरकारले लगाएको निषेधाज्ञा विरुद्ध युवाहरूले सिंहदरबारको दक्षिण गेटमै प्रदर्शन गरेका हुन्। बिहिबार दिउँसो सन्देश शाही, पारस शाही, पवन मल्ल र किशोर ठकुरीले सिंहदरबारको दक्षिण गेटमै प्रदर्शन गरेका हुन्। प्रदर्शन लगत्तै उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ गरेर प्रहरी विरुद्ध सिंहदरबारमा राखिएको हो। उनीहरूले ब्यानरमा नेपालीलाई नेपालमै निषेधाज्ञा गर्न पाइँदैन, गिरिबन्धु ओली कहिले पक्राउ पर्छन् जस्ता नाराहरू लगाएका थिए। गिरिबन्धु टी स्टेट काण्डमा प्रधानमन्त्री ओली कहिले पक्राउ पर्दछन् भन्दै सिंहदरबारमा प्रदर्शन गर्ने युवाहरू यति बेला पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता माधव कुमार नेपालले प्रधानमन्त्रीलाई जोडेर दिएको अभिव्यक्ति प्रतिशोध भएको एमाले बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक तथा सांसद महेश बर्तौलाले माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूमाथि भ्रष्टाचार गरेको मुद्दा दर्ता गरेको आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। बिहिबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले संवैधानिक आयोगहरूले गरेका काम प्रक्रियामा प्रधानमन्त्रीले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूको फितलो टिप्पणी गर्नु उपयुक्त नहुने बताएका छन्। यो उहाँहरूको प्रतिशोधपूर्ण अभिव्यक्ति हो। उहाँहरूले अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा गर्नुभएको उपयुक्त होइन। यो उहाँहरूको स्वास्थ्यलाई पनि राम्रो गर्दैन। संवैधानिक आयोगहरूले गरेका काम प्रक्रियामा हरेक कार्यमा प्रधानमन्त्रीले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरू यस प्रकारको फितलो टिप्पणी गर्नु हुँदैन, महेश बर्तौलाले बताएका छन्। यता भने एकीकृत समाजवादी पार्टीले छानबिन गर्न सरकार तयार भए गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भनेको छ। एकीकृत समाजवादी पार्टीको बैठकले माधव कुमार नेपालप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेर यस्तो गरेको पनि आरोप लगाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मैले एक पैसा खाएको छैन, कुनै मन्त्रीलाई पनि अनुचित निर्देशन नदिएको माधव कुमार नेपालले बताएका छन्। तर यता माधव कुमार नेपालबारे अख्तियारले निष्कर्ष निकाल्दै कर्मचारीलाई दबाब दिएर पतञ्जलीलाई जग्गा दिलाएको भन्ने बताएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता साताको अन्तिम दिन नेप्से परिसूचक 5.79 अङ्कले घटेको छ। साताको अन्तिम दिन हिजो नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 5.79 अङ्कले घटेर 2640.96 को बिन्दुमा कायम भएको छ। हिजो 311 कम्पनीको 1,91,08,809 किता सेयर 77,670 पटक खरिद बिक्री हुँदा 7,97,08,86,636.46 को कारोबार भएको नेप्सेले जनाएको छ। अघिल्लो दिन 5,16,33,34,522 बराबरको कारोबार भएकोमा हिजो कारोबार रकम भने बढेको हो। यसैबीच हिजो 94 कम्पनीको सेयर मूल्य बढेको छ भने 193 कम्पनीको सेयर मूल्य घट्दा एउटा कम्पनी स्थिर रहेको बताइएको छ। सिभिल पल्स पावर लिमिटेडको सेयर मूल्यमा हिजो सकारात्मक सर्किट लागेको छ भने सबैभन्दा बढी ओम मेगाश्री फार्मास्युटिकलको सेयर मूल्यमा 9.30%ले घटेको बताइएको छ। दर्शकबिन, यसैबीच यता युएई जाने नेपाली श्रमिकको तलब निर्धारण भएको छ। न्यूनतम 1000 दिरहम हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले संयुक्त अरब इमिरेट्स युएई जाने कामदारका लागि न्यूनतम 1000 दिरहम तलब निर्धारण गरेको छ। मन्त्री शरद सिंह भण्डारीले सरकारले बजारको अवस्था हेरेर तलब निर्धारण गरेको जानकारी दिँदै युएई स्थित दूतावासको सुझावमा न्यूनतम तलब 1000 हुनुपर्ने प्रस्तावलाई परराष्ट्र मन्त्रालय र कानुन मन्त्रालयको सहमतिमा मन्त्रीस्तरीय निर्णय गरिएको बताइएको छ। यसैबीच उनले तोकिएको नयाँ तलब नदिने रोजगारदाताले नेपाली श्रमिक लैजान नपाउने बताएका छन्। युएई जाने कामदारको न्यूनतम तलब सुविधा 1000 दिरामभन्दा कम भए मागपत्र प्रमाणीकरण नहुने बताइएको छ। युएई जाने कामदारको हकमा पहिले 800, 1000, 1200 र दिराम तलबको अनुमान लगाइएको थियो। तर अब अदक्ष, अर्धदक्ष र दक्ष श्रमिकहरूको क्रमशः न्यूनतम 1000, 1200 र 1500 दिराम तलब निर्धारण गरिएको छ। मन्त्री भण्डारीले भने तोकिए भन्दा कम तलब दिए वा कुनै पनि मागपत्रमा प्रमाणीकरण हुने छैन। युएई जाने नेपाली कामदारको हितमा यो निर्णय उपलब्धिमूलक भएको उनले विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यति बेला माधव कुमार नेपाल मात्रै होइन, जोखिममा प्रत्येक पूर्व प्रधानमन्त्रीहरू छन् र हालका प्रधानमन्त्री हो। मन्त्री परिषद बैठक मार्फत गरिएको निर्णयको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिलो पटक पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले बिहिबार काभ्रेको जग्गा पतञ्जलीलाई हदबन्दी छुट दिन पुनः प्लाटिङ तथा बेचबिखनका लागि अनुमति दिँदा भ्रष्टाचार भएको भन्दै उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। उक्त प्रकरणमा अख्तियारले उनीसँगै 93 जनालाई प्रतिवादी बनाएको छ। अख्तियारले नेपालसँग मात्रै 18 करोड 58 लाख रुपियाँ बिगो माग दावी गरेको छ। अख्तियारले मुद्दा दायर गरेसँगै माधव कुमार नेपालको सांसदपन पनि स्वतः निलम्बन परेको छ। नेपाल गत 2079 भएको निर्वाचनमा उनी रौतहट क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका थिए। बहुदलपछि मन्त्री परिषदको निर्णयका आधारमा पूर्व प्रधानमन्त्री तानिएको यो पहिलो घटना हो। यसअघि 2035 सालमा पूर्व प्रधानमन्त्री तुलसी गिरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। उनी विरुद्ध गलैँचा निर्यात काण्डमा भ्रष्टाचार गरिएको भन्दै मुद्दा दायर भएको थियो। यद्यपि उक्त मुद्दामा उनले 2037 सालमा सफाई पाएका थिए। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल ललिता निवास जग्गा प्रकरणमा पनि तानिएका थिए, तर सो प्रकरणमा अख्तियारले मन्त्रीपरिषदको निर्णय नीतिगत हुने भन्दै मुद्दा चलाउन अस्वीकार गरेको थियो, जुन निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो, तर उक्त रिटमा हालसम्म फैसला भने भएको छैन। ललिता निवाससँग जोडिएको प्रकरणमा मुद्दामा विचाराधीन रहेकै बखत माधव कुमार नेपाल उस्तै प्रकृतिको अर्को निर्णयमा तानिएका हुन्। माधव नेपाल विरुद्ध मुद्दा दायर भएको प्रकृति प्रति एकीकृत समाजवादी पार्टीले आपत्ति जनाएको छ। अख्तियारको यो कदमलाई उसले पूर्वाग्रही प्रेरित भनेको छ। यस्तै गरी अख्तियारले यसअघि नै मुद्दा नचलाउने निर्णय गरिसकेको थियो। जे जसरी माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर भए तापनि यसले अर्कोतिर पनि प्रश्न उठेको छ। अब कुनै पनि मन्त्रीपरिषद गलत नीतिगत निर्णयबाट सुरक्षित हुने छैनन्। उसो त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसहित अधिकांश पूर्व प्रधानमन्त्रीहरू विवादको घेरामा बाहिर छैनन्। प्रधानमन्त्री ओली स्वयं दर्जन जति प्रकरणमा मुछिएका छन्। उनीमाथि गिरिबन्धु टी स्टेटदेखि पशुपतिको जलरी काण्डसम्मको प्रश्न छ। विशेष गरी पछिल्लो सरकार परिवर्तनलाई पनि भ्रष्टाचारको काण्डसँग जोडेर हेरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको छानबिनलाई अगाडि बढाउँदै गर्दा काङ्ग्रेस र नेकपा एमाले एकाएक सरकार निर्माणको तयारीमा देखिएका थिए, जसलाई अहिलेको प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले आफू जोगिन सरकार ढालेको भन्ने आरोप लगाउने गरेको छ। कानुनका जानकारहरू अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जसरी मुद्दा प्रक्रिया अगाडि बढे तापनि यसले एउटा सुशासनको सबल उदाहरण दिएको बताएका छन्। उनका अनुसार यो घटनाले मन्त्रीपरिषदको निर्णयहरू कानुनभन्दा माथि हुँदैनन् भन्ने प्रश्न पनि पारेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बारा पुगेर माधव कुमार नेपालले सरकारले बुद्धि पुऱ्याओस्, भ्रष्टाचार नियन्त्रण गरोस् भनेर बिहानै मात्र भनेका थिए। भ्रष्टाचार मुद्दापछि माधव कुमार नेपालले प्रतिक्रिया दिँदै ओली बदलाको भावबाट चल्छन्, मलाई खत्तम पार्न खोजेका छन्, मेरो राजनीतिक सक्न चाहेको समेत उनले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको बताएका छन्। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा परेपछि रौतहटमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओली बदलाको भावनाले चलेको माधव कुमार नेपालले प्रतिक्रिया दिएका छन्। उनले भने, केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भएको हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि नै लाग्नु भएको हो। मेरो राजनीतिक करियर समाप्त पार्ने उहाँको नियत नै हो। पहिला पनि यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ बदलाको भावनाबाट चल्नुहुन्छ। उनले आफूले भ्रष्टाचार नगरेको र कसैलाई पनि भ्रष्टाचार गर्न आदेश दिने काम पनि नभएको प्रश्न माधव कुमार नेपालले बताएका छन्। तर दर्शक महानुभावहरू, बिहानै मात्रै माधव कुमार नेपाल बाह्र पुगेर सरकारले बुद्धि पलाओस् र भ्रष्टाचार नियन्त्रण गरोस् भनेका हुन्। यसैबीच अध्यक्ष नेपालले वर्तमान सरकारलाई भ्रष्टाचार नियन्त्रण, सुशासन र विकासका काममा ध्यान दिन सुझाव दिएका थिए। उनीमाथि नै डन्डा तेर्सिएको छ। नेपालले राजतन्त्रको सम्भावित पुनरागमनको पनि विषयमा टिप्पणी गर्दै वंशको दास बन्ने कसैलाई अस्वीकार गरे उनले अर्थतन्त्रमा योगदान गर्न सक्ने व्यक्तिलाई अवसर दिन सकिने पनि बताएका थिए। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्रीलाई सांसदमा बोल्न दिनेबारे विपक्षीहरू लचक भएको देखिएको छ। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई सांसदमा बोल्न दिने विषयमा विपक्षी दलहरू सकारात्मक देखिएका छन्। भट्टाभट भ्रष्टाचारको काण्डमा केपी शर्मा ओली र नेपाली काङ्ग्रेस मिलेर नेताहरूलाई भित्र जाग्न थालेपछि यस्तो गरिएको भनेर बताइएको छ। सांसद भवन नयाँ बानेश्वरमा बसेको विपक्षी दलहरूको बैठकले भिजिट भिसा प्रकरणमा बदमासी बारी छानबिन समिति गठन गर्न सरकार तयार भए रमेश लेखकलाई सांसदमा बोल्न दिने विषयमा प्रतिपक्षी दलहरू सकारात्मक देखिएका हुन्। यस विषयमा अहिले प्रमुख दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत दलहरूसँग छलफलको तयारी भइरहेको एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। विपक्षी दलहरूले सत्ता पक्ष नै सांसदमा पेलेर जान खोजेको आरोप लगाएको छ। सत्तापक्षले जबरजस्ती सांसद चलाउँछौँ भनेर प्रतिपक्षीसँग सधैँका लागि सम्बन्ध खराब बनाउने कोसिस गर्दै हुनुहुन्छ, यो कुरा नगर्नु। सांसदमा रहेका दलहरूको एक नम्बरका नेता छाडेर दोस्रो तहका नेताहरूसँग बसेर छलफल गरौँ, गतिरोध अन्त्य गरौँ, सञ्चारकर्मीसँग पाण्डेले भने। समस्याको समाधान कसरी निकाल्ने हो भन्ने सम्बन्धमा थप प्रश्न पार्दै उनले थप भने, गृहमन्त्रीले सांसदमा आएर बोल्न दिने सिलसिलामा हामीले छानबिनको कुरा उठाइराखेका छौँ, त्यसलाई कुन भाषामा सम्बोधन गर्न सकिन्छ, यो केही पनि होइन भन्न पाउनुहुन्न। यसअघि गृहमन्त्रीको पालामा पनि भिजिट भिसामा तनाव तस्करी, मानव तस्करी भएर कलङ्क भएको छ। जुन किसिमको अपराध भएको छ त्यसलाई जरैसँग पत्ता लगाएर छानबिन गरौँ, नेकपा एकीकृत पार्टीका नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। सांसदको गतिरोधबारे नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच छलफल भएको छ। नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूको बैठक बसेको छ। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक श्याम घिमिरे बैठकमा सहभागी छन्। राप्रपाबाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रमुख सचेतक सन्तोष परिवार बैठकमा सहभागी छन्। दुई पक्षीय बीच संसदको गतिरोधका विषयमा छलफल भइरहेको बताइएको छ। सांसद भवनमा दुई पक्षीय बीच संवाद भएको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सांसद भवनको शङ्कर हलमा दुई दलका नेताको बैठक भइरहेको जानकारी प्राप्त भएको छ। यसैबीच भिजिट भिसा प्रकरणमा लगायत प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेका छन्। सत्तापक्षीय नेपाली काङ्ग्रेस र नेकपा एमाले भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने अडानमा रहिराखेको छ। यसैबीच पछिल्लो समय सत्तापक्षका नेता गृहमन्त्री रमेश लेखकलाई बोल्न दिन पाउनेमा लचक भएको विपक्षी बुझिएको छ। सांसदमा बजेट प्रस्तुत गर्न दिएका विपक्षी दलले सांसद बैठक सञ्चालन भने गर्न दिइरहेका छैनन्। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। नेकपा एमाले विरुद्ध चारवटा शक्तिले आक्रमण गरिरहेको नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले माथि अहिले चौतर्फी आक्रमण भइरहेको बताएका छन्। नेकपा एमाले बागमती प्रदेश प्रचार तथा प्रशासन विभागले बिहिबारबाट भक्तपुरमा आयोजना गरेको प्रचार कार्यशैलीमा बोल्दै पोखरेलले एमाले गलत काम गरेको कारण आक्रमण भएको वा राम्रो काम गरेको कारण आक्रमण भइरहेको छ भन्ने बारेमा पहिला एमालेका नेता कार्यकर्ता स्पष्ट हुनुपर्ने बताए। एमाले माथिको आक्रमण गलत काम गरेको कारण नभई राम्रो काम गरेका कारण भएको उनको दावी छ। पोखरेलले एमाले माथि चार खालका शक्तिले आक्रमण गरिरहेका बताएका छन्।